ननिल्नु नओकल्नु भयो क्या यो त।
झिनो आसपला के सानो स्यान्द्र आसपला किन यसरी चाहिँ जङ्गलमा हामीले सर्भाइभ गर्नुपर्ने हुन्छ कि।
हो त्यस्तो कति लाग्छ।
भिरमा कोइरालो टिप्न गएको बेसरी दुःख पायो।
तर
टिपेको मात्रै हो, चोरेको चाहिँ होइन है।
चोरेको त होइन।
हाई एभ्रिवान, हजुर सबैजनालाई नमस्ते है। आज चाहिँ म कोइरालोको फुल चोर्न जाँदैछु जङ्गलमा होइन। मसँग चाहिँ यहाँ हाम्रो दिदी अनि हाम्रो यतापट्टि घरको आन्टी अनि यहाँ बाउ हुनुहुन्छ। म चाहिँ बाटो यता बिराएछु। हामी चाहिँ अब जान्छौँ है त साथीहरू। हामी चाहिँ जङ्गलमा आइपुग्यौँ साथीहरू है। यहाँ चाहिँ ठुलो सरले बोलाउन्न है। मलाई त डर पनि लागिरह्यो एकदमै, किनभने मेरो त फर्स्ट टाइम हो म यो जङ्गलमा कहिले पनि आएको थिएन यो जङ्गलमा चाहिँ। अनि बा चाहिँ पतिङ्गर सोर्न होइन, च्याउहरू टिप्न आइराख्नुहुन्छ अरे क्या। अन्त आज कोइरालो टिप्न जाउँ भनेर हामीलाई भन्नुभएको। अनि हामी गएको। डर चाहिँ लागिरहेको छ। ए बा, घले बा, बा चाहिँ सुन्दै नसुन्दै हुनुभयो अरे। डर चाहिँ साथीहरू। हामी कहाँ जान लाग्यो? हामी कहाँ जान लाग्यो? कोइरालो टिप्नु। आयो चप्पल लगाएर आएको साथीहरूमा चाहिँ होइन, घरवालाई चाहिँ जुत्ता लगा जुत्ता भन्नुभएको थियो होइन, तर म चाहिँ घरको चप्पल लगाएर आएको। घरबाट त कहाँ जानु हो? हो कोइली कराए त कोइली दिदी र आन्टी नै आउँदैछ। घरबाट त उहाँ माथि पुगिसक्नुभयो। बाबा चाहिँ छिट्टो आइज छिट्टो आइज भन्नु। यो चाहिँ कस्तो राम्रो फल लाग्यो फेरि, के हो थाहा छैन होइन, खाना मिल्छ कि मिल्दैन।
अलिअलि बिउ लिएर आउनु नि त्यो फुलहरूको।
आन्टी हामी त धेरै माथि आइपुगिसक्यो त, तर खोइ त कोइराले भेट्दैन त।
अँ त नि सुन्दैको रहेछ है। अब के बाउले कहाँ लाने हो? बाउले लैजा होला नि।
हामी त धेरै माथि आइपुग्यौँ साथीहरू होइन। अहिले त
यो बाउले कहाँ गइदिएको हो कि क्या हो?
धेरै माथि आइसक्यो, थाकिसक्यो, कोइराले भेट्दैन। आयो यहाँ त कत्रो दाउरा रहेछ। यस्तो दाउरा लान दिँदैन त यहाँबाट। बाउ खोइ त नि कहाँ छ कोइरालो?
होइन उयो माथि
कहाँ? म अझ माथि उहाँ कहाँ कहाँ
यहाँ त छँदै छैन,
यहीँ नजिक भनेर लिएर आउने। अनि
त्यहाँबाट त नजिक देखाएको नि अनेक कम।
बाउ यो त घरबाट देखिने पाखानिर आइपुग्न लाग्यो त। हाम्रो घरबाट देखिन्छ नि पाखा, त्यहीँनिर आइपुग्न लाग्यो त हाम्रो।
पाखामा जानुपर्छ, यहाँ कहाँ छ र?
बाउले लास्टै फसायो यार। यहाँ हाम्रो घले बाजे 1 किलोमिटर अगाडि फसाउने रहेछ। हात्ती घलेबाले कस्तो बाटो लिएर आउनु भयो त। हेर्नुहोस् त साथीहरू, कन्ता उकालो छ अनि फेरि पातै पात के टेक्यो कि चिप्लिहाल्ने त्यस्तो बाटो लिएर आउनु भयो। बा चाहिँ उहाँ पुगिसक्नु हो। अनि उहाँ दुईजना उहाँ हुनुहुन्छ। अनि म चाहिँ यहाँ थाकेँ। बस्दिनु म फुटेछ टोटीहरूलाई बोलाएको बाउको। बाउ यता हेर्नु न साथीहरू होइन, तपाईँ त वन झाँक्रीले जस्तो गर्नुभयो त। भाले चाहिँ यस्तो ठाउँमा ल्याउनु भयो कि घले भाले। हेर्नुहोस् न साथीहरू, यस्तो उराठै लाग्दो छिर्नै नसक्ने झाडीभित्र पनि ल्याउनु भयो। बा चाहिँ एकदम नम्बर 1 अगाडि हिँड्नलाई। साथीहरू हजुरहरूलाई म एउटा कुरा देखाउँछु होइन, यो चाहिँ के हो तपाईँहरूले चिन्नुहुन्छ? यो के हो है? थाहा हुने साथीहरूले कमेन्ट गर्नु होला। अनि यहाँ चाहिँ के को खप्पर रहेछ यो?
यताबाट खिच्नु न।
खप्पर होइन नि त यो।
यसो घरमा नि झुन्डाउँछ नि आन्टी।
अनि यहाँ चाहिँ हेर्नुहोस् न साथीहरू, के हो यो रुखमा?
है आन्टी,
आम्मामा यता त डेन्जर बाघ भालुहरू खै देउ यो चाहिँ के हो थाहा छ तपाईँहरूलाई?
कसो घर झुन्डाएको रहेछ नि।
यो चाहिँ सल्लाहको फुल हो कि फुल। यो चाहिँ घरमा पनि सजाउनुको लागि राख्छ नि त यसरी। दामी।
यस्तो दामी खाएर ठाउँ त हेर्दा त वा, भिडियोमा चाहिँ त्यस्तो राम्रो देखेको छैन, तर यस्तो दामी छ कि यो ठाउँ होइन, के आनन्द के।
यस्तो भएर त हो है त मान्छेको मान्छे जान्छ चर्चतिर खाएर खान्छ। अनि
बा तपाईँ यहाँबाट कहाँ जानुभयो थाहै भएन, हामी तिनजना मात्र यहाँ।
राम्रो देख्नु छैन त्यो बाउली सुसु कहाँ हो, प्वाक्क लाग्यो नि। हो र? हो त।
सबै
उहाँको यहाँ
हाम्रो अर्को चोर बुढा घले बा त माथि पुगिसक्नुभयो, थकेला जुत्ता लगाएर आउनु पर्ने रहेछ। मलाई केही भन्नु भएन यहाँ साथीहरूले, मेरो टिमले। म त चप्पलमा आएको, लास्टै खुट्टा दुखिहाल्छ। यो कस्तो राम्रो कि यो, त्यति भिडियोमा राम्रो देखाएको छैन, रियलमा यति दामी देखाएको यो सरुवाको चाहिँ। यस्तो मजा आइरहेको मलाई त अहिले।
खोइ एकजना चोर बाजे कहाँ पुग्यो, एउटा चोर्नी त्यहाँ, चोर्नीलाई गल्यो रे, के चोर्ना हो।
मान्छे खराङ खराङ गर्दैछ।
यस्तो झाडी चाहिँ घरबाट कहाँबाट छिर्नु भयो भने थाहा छैन कि हामी चाहिँ अब यस्तोलाई पन्छाउँदै कहाँबाट छिर्ने त हौ।
उनीहरूले सक्ने भयो।
अब त कहाँबाट छिर्ने छिर्ने यार, यो त डेन्जर अप्ठ्यारो गाह्रो रहेछ, कि डरै लाग्दो रहेछ
यो बाउले त हामीलाई पनि दिनु
मलाई चाहिँ। फेरि यस्तो हिँड्न मजा त मजा लाग्छ। पाएको साङ्केतिक भाषा हो कि यो भन्दाखेरि कहाँ भनेर, तर एकदम गाह्रो रहेछ हौ। ओ my God, आइया त्यसको बाद ओइ ओइ लडै क्या हो यार। साथीहरू तपाईँहरूले फेरि मलाई जङ्गलमा हिँड्दा नि कस्तो कपाल छोडेर हिँडेको भन्नु होला होइन। म चाहिँ घरबाट नुहाएर निस्केको थिएँ, म फेरि पूजामा जानु क्या अहिले, अनि अथवा के अरे चिसो थियो त्यही भएर त्यतिकै छोडेको क्या। बाजी पनि आउनुहुन्छ कि, बाजी यहाँ हुन्छ कि होला, बाजी यहाँ हुन्छ बाजी।
मलाई मात्रै त्यो खिच्न
हाम्रो चोर कसले बा
मलाई पात फालेर आएछ, पात फालेर हजुर
बा तपाईँ त गुफामा बस्ने मान्छे जस्तो देखिनु भयो।
गुम्बामा गुफा
गुफा तपाईँ पछाडि ढुङ्गा त्यस्तो छ नि त, त्यही भएर।
हुम भने बेमे हुम
बाले चाहिँ उहाँ रहेछ साथीहरू। के अरे
थुप्रो छ। यो बाटो खोज्यो भने बाटो आएर हामी यहाँ एउटा रुख छ है, यहाँ टिप्ने यो है।
कहाँ कहाँ टिप्ने रे अब? अनि उहाँ त्यहाँ त कहिले पुग्ने हो, खोइ कहाँ हो?
ऊ यो त्यो सुकाएपछि त ऊ तिम्रो नि होइन, ऊ यहाँ
हेर्नुहोस् त साथीहरू, यहाँ छ नि त कोइरालो, यहाँ टिप्ने भन्छ अरे बाउ त।
छैन।
उहाँ चाहिँ कहिले पुग्ने यार बाउ त्यहाँ त, म थाकेँ।
मैले परार मन र म आएको मन र टिप्नु नसकिन्छ, बिरुवा नसकिन्छ, ऊ त्यो कुना राख्यो पोहोर होइन हेर, रुख चाहिँ सबै काटेर टिपिसक्यो नि। खै यो नि कोइरालो हो नि, यसपालि फुल फुल्न
कसले काटेको? त्यो नि कोइरालोको बोट हो साथीहरू, तर फुलेन रहेछ। हामी त कस्तो ठाउँमा आइपुग्यो हेर्नुहोस् त।
त्यहाँ रहेछ।
एक बोट दुई बोट तिन बोट चार बोट पाँच बोट छ, पुग्छ।
त कहिले पुग्ने हो बाउ त्यहाँ?
एकछिन यो तेर्सो बाटो है, एक खुकुल गएको पुग्छ। यहाँ छेउ हेर बोट छ
कहाँ यहाँनिर कहाँ
मुनि डाँडामा छ मैले हेर्ने है।
ल
हेरेर आउने कि हामी नै आउने?
पहिले म जाउँ कोइरालो जे भने पङ्गुले गाई है
हेरेर आउनु।
के हो पाङ्गो भने?
यो
ए त्यसले यस्तो तान्नु होला नि।
ल त साथीहरू, बा यसरी जानु हुँदैछ।
एक नम्बर
चोर बुढा एक नम्बरको जानुभयो टाढामा। आन्टी यो के को पाल हो यत्रो?
के को हो यो? खै मुसाको होला, मुसाले बनाएको
अजिङ्गरको हो कि क्या? हजुर खै डरै लाग्यो मलाई त यहाँबाट। बाटो बनाउँदै हुनुहुन्छ अगाडि घले बाले चाहिँ,
एउटा गर्दैन है।
बुढा कडा घले बा। ल हेर्नु त्यहाँ बाँदरले फेरि कोइरालो खाएर, ल हेर्नुहोस् त त्यहाँ हामीले टिप्नु भनेको कोइरालो त उनीहरू रुखमा चढेर खाइहाल्यो। हामी त हेरेको हेरे, हामी त हेरेको हेरे भने जस्तै भयो त। कति दुःख गरेर चाहिँ यहाँ कोइरालो टिप्न आएको साथीहरू होइन। सङ्घर्ष भन्ने कुरा के हो यहीँबाट पनि सिक भने जस्तै।
सङ्घर्ष भनेको यही हो र त, काम नपाएको हाम्रो, काम नपाएको काम नपाउने हाम्रो।
म चाहिँ हेरेको हेरै छु गल्यो म त।
त्यसरी गाह्रो भयो, गर्मी पनि भयो। यस्तो रुख जेल्लेको छ, अब म यस्तो बाटो कसरी जान्छु होला? अब चाहिँ यसरी जानुपर्ने हुन्छ। आया उ त्यो कोइरालको रुखमा के साथीहरू बाँदर रहेछ, त्यसलाई म यस्तरी जिस्काउँछु। यता तिनवटा बाँदर यसरी हिँड्दैछ, यता बाँदर फेरि कोइरालो टिपेर खाँदैछ। यहाँ एउटा बाँदर, यहाँ एउटा बाँदर, यहाँ एउटा, तिनवटा। म चाहिँ हेरेको हेरै छु, अगाडि बढ्न पनि सकिरहेको छैन, अनि पछाडि जान पनि सकिरहेको छैन, तलतिर जान पनि सकिरहेको छैन। हामी हेरेको हेरै भने जस्तो भइरहेछ म चाहिँ। है त साथीहरू, अब अलिकति अगाडि बढ्न पर्यो, हेरेको हेरै पाराले पनि भएन होइन। के अरे यसरी जाँदा चाहिँ साथीको साथ कहिल्यै नछोड्नु अरे क्या होइन, बरु खाना लाएको घाँस छोड्नु रे, साथीको साथ कहिल्यै नछोड्ने हो अरे होइन। त्यही भएर म चाहिँ अगाडि बढिरहेको छु।
त्यही भएर साथ छोड्नु भएन, नओकाल्नु भयो क्या, ननिल्नु नओकाल्नु भयो क्या, यो त बिचमा अड्क्यो क्या।
के भयो आन्टी? नआउनु आन्टी, नआउनु, घरबाट कोइरालो टिप्ने भनेर चुम्केर आइहाल्यो होइन।
अब हेर्नु त,
अब यहाँ यस्तो बाटो छ साथीहरू होइन, अब त्यही त भनेर निल्नु न उकाल्नु। बुढाबुढीको एउटा उखान छ नि आन्टी, नखाउ भने दिनभरिको शिकार, अनि खाउँ भने कान्छो बाउको अनुहार भने जस्तै पारा भयो साथीहरू।
ठाउँ भने कान्छो बाउको अनुहार त्यस्तै भयो।
लहरा, म त लहरामा यसरी झुन्डेर जाने हो। फाइनल्ली साथीहरू होइन, यति मेहनत यति दुःखको साथ हामी यो जङ्गलमा आएका छौँ होइन।
तान्ने कुरो बाटो न तान्ने कुरो बाटो न पाङ्गु
अनि अहिले चाहिँ झिनो आस पलायो कि
पाङ्गु पाङ्गु पाङ्गु
हो त्यस्तो कोपिला
सानो त्यहाँनिर आस पलायो, किनभने सानो बोट हामीले
ल ल हेर ऊ त्यो फुल ऊ सुबामा लाएर तान ल
कोइरालोको बोट भेट्यौँ क्या, अनि त्यही भएर अनि यहाँ टिप्दै हुनुहुन्छ।
टाउको टाउको ऊ तान्नु पर्छ ऊ त्यो
त्यो त हाल्ने
कोइरालोको फुल भेटियो है त साथीहरू, यहाँ आन्टी हुनुहुन्छ।
हो त नि, त के काम लाग्छ मिरमिरी।
यो चाहिँ कोइरालोको बोट त्यति धेरै राम्रोसँग त फुलेको छैन, घाम भएर फुलै देखिएन।
ल त ल
ल घलेवाले जहाँ तान्दै हुनुहुन्छ, हामी चाहिँ यसरी कोइरालो टिपिरहेछौँ। कोइरालो त अब चाहिँ हामी नेक्स्ट लोकेसनमा मुभ हुँदैछौँ साथीहरू होइन। मलाई एउटा गीत गाउनु मन लाग्यो आन्टी। यो फुल कि के अरे खर भएन आन्टी? खरे खरको बगैँचामा मेरी माया। यो मेरो गीत सुनेर के लिम्बू फेरि सर्लक्कै ढल्ला नि फेरि।
के बोले भाइ? के बोले? के बोले?
फाइनल्ली हामीले यति राम्रो कोइरालो फुलेको ठाउँमा कोइरालोसँग हाम्रो भेट भयो।
बाजे अहिले आउँछ अनि थाहा पाउँछ।
बा हले बा, हले बा, एक हले बा।
मलाई रुममा जानु नचढ्ने
वाह क्या खुसी लाग्यो बल्ल, यति मेहनत दुःखको साथ यहाँ आएको त बल्ल। अनि होइन बा, ल ठिक छ है त साथीहरू।
मैले बुझ्छु।
मेरो चाहिँ अब रुखमा चढ्ने रियल स्ट्रगल के हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउँछु होइन। यो
हेर्न छोरी, उयो पाङ्गो त्यहाँ लगाइदियो त, ऊ त्यो ऊ त्यहाँ त्यो
हजुर म त बाँदर जस्तो देखाएलाई।
टुप्पामा लगाइदिएपछि
तान्नु
ओके ओके ओके,
सर्टै आउँछ।
त्यो त आउँछ।
तपाईँ चिन्ता, तपाईँ चङ्खे छोरी भएपछि ढुक्क हुनु न, चिन्ता नगर्नु।
ल
लाठी छोरी भिडियो बनाउँदैछु।
पर बात नआए अब बोला रे नि त। ऊ त्यहाँ लगाइदियो त पाङ्गो
बिस्तारै बिस्तारै साथीहरू,
त्यो घोचाला पाङ्गो भन्छ,
पाङ्गो पाङ्गो त्यसलाई पाङ्गो लगाइदियो त।
के भन्छ त्यो घोसाला घरे भाषामा आउला नि त्यो पाङ्गो भनेको।
पाङ्गो रे।
ऊ अलि माथि लगाइदियो, माथि तल होइन, अलि माथि।
अलिक टुप्पातिर,
है साथीहरू, म यहाँ पाङ्गो लाउँदैछु, पाङ्गो
ऊ त्यो काम्या बाबा काम्या बाबा काम्या बाबा
अझै माथि।
पाङ्गो लाउँदैछु, पाङ्गो।
हो त्यो काम्या बाबा त्यहाँदेखि हो नल जा हो हो यता ल्यान फेरि यता ल्याएर मलाई ल्या त बाबा त्यही लगा
ल ल ल ल ल तान्नुहोस्, तानो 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 तानो।
प
फुलझापी जम्मै झाऱ्यो।
काठमाडौँ भ्याली त खतरा देख्दो रहेछ भाइ। त्यो कोइराला झऱ्यो, कोइराला आयो, कोइराला आयो, कोइराला आयो,
त्यसले आइदियो
आऊ एकछिन एकछिन, तान्नु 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 त बाबु, तपाईँले एकछिन तानिराख्नु है। ल ल ल ल
भइरहेछ र तिमी
ल सबै बुरुरु झऱ्यो नि।
ल,
भइरहेछ र नि तिमी
खतरा आउँदो रहेछ भाइ।
भन्दाले खासिस रे यो त सुया हो नि भन्नु खाएर
टिपेको नि
दिदी भिडियो गरिराखेँ। तर तपाईँले साथीसित पनि क्लिक क्लिक हान्ने एउटा जस्तो तान्नु।
थप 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 थप
फुलै फुलको बगैँचामा मेरी
बाउले त
खोइ
मायालाई।
कटाकटुक बनायो।
ल बाउ
ओहो त्यसो भए होइन, यो झोला दिउँ जाऊ जाउँ
झोला दिनु नि,
दिउँ, हो दिउँ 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 बाउ बुढा।
यो यसमा
झोला चाहिँ दिनु।
ए अघि नै
भिडियो गर्नु पर्ने
ल ल ल ल ल तानिरहेको छु, यसलाई म झारिदिउँ।
तपाईँको त भित्री झोला दिनु पर्दैन मलाई। आन्टी तानिराख्नुहुन्छ
खाने बुट्टी जाने आइदियो त।
यो बाउले त कस्तो निमर्छ क्या,
नितन्डो सबै काराकुर्को बनाउनुहुन्छ।
ल यहाँ हाल्नु है,
बाउ?
यसरी लुक्ने क्या।
ए बाउ
टुपुक टुपुक टिपेको है।
ल ल
मैले अघि त्यही भनेको थिएँ।
यसलाई तान्नु है आन्टी, बाउ पनि तान्नु है।
तान्दै
ल दिनु।
हो
ऊ त्यसरी रुचो त काचाकुचुक भइहाल्छ।
ओए मुला,
के भयो काचाकुची
काचाकुचुक बनायो नि बाउले भने।
फुल
यति राम्रो फुललाई तपाईँ कुच्याउने हो बाउ? औडा रहेछ यार तपाईँ।
ए यसो गरेर तान्नुपर्छ। अनि
चोर बाउ काम छैन क्या। पाङ्गु भन्छ अनि के रे अर्को स्याङ्गु भन्छ, के हो त्यो भने पङ्गुलाई स्याङ्गु रे,
स्याङ्गु स्याङ्गु त नि पङ्गुलाई त
साथीहरू हाम्रो घलेबाको त फेरि गर्लफ्रेन्ड छ नि, थाहा छ तपाईँहरूलाई?
पुछार घुमेको।
कुरा त बुझेन मान्छे के मिठो भने।
बाउको गर्लफ्रेन्ड छ है। आज कोइरालो टिप्न जाऊँ भनेको गर्लफ्रेन्डलाई पनि ल्याउनु पर्छ नि बाउ।
मेरो गर्लफ्रेन्ड त दिर्दै थोर छ,
टाइम पनि छ है बाउ।
कुन चाहिँ ल्याउनु होइन?
को ल्याउने को नल्याउने, ल्यायो भने रिसाउला।
आमा चाहिँ घर धाने, होम मिनिस्टर के भन्छ घरको प्रधानमन्त्री
बाबु चाहिँ कता गयो, को ल्यायो कोसित हिँड्यो थाहा छैन आमा त।
ओए यो नटिप्नु त, उतापट्टिको टिप्नु न, यो त हामी टिपिहाल्छ त अनि।
हो। ढुक्क
यो त मैले ताने तान्नु टिप्ला
आन्टी, एउटा बुढो जब त म त कोइरालो टिपेर पनि पाल्छु अब त।
हजुर है, ल ल पाल्नु है त।
हो आन्टी, अहिले म चाहिँ कोइरालो टिप्छु, तपाईँहरू तिनजना भएर मलाई बोकेर लान्छ होला।
ओह्रालो
अँ ओह्रालो
भने उता टिप्नु। यो रुख स्वत्त फाँडेपछि यहाँ बेसी पाउँथ्यो नि।
अन्त
यति लामो रुखमा चढेको छ यो।
के गर्ने, टिप्नै पर्यो साथीहरू, यति दुःख गरेर आएपछि है। सबै मान्छेको चाहिँ राम्रो कुरामा नै आँखा जान्छ अरे क्या। यति राम्रै तिमी नफुल्या भए मैले तिमीलाई टिप्नै थिएन। मैले चाहिँ एक झोला कोइरालो पनि टिपेँ साथीहरू होइन, जङ्गल आएर। अनि एकदमै रमाइलो भयो, मजा भयो। आउँदा चाहिँ एकदमै सुख भयो। अब बाटो फेरि ओह्रालो छ, सुकेको पात छ, एकदम चिप्लो छ, कसरी जाने हो होइन, त्यसमा चाहिँ टेन्सन छ। तर एक झोला कोइरालो टिपेँ है त। अनि तपाईँहरूलाई को कोलाई कोइरालो अचार मनपर्छ कमेन्ट गर्नु होला है। अब चाहिँ म यो झोला यहाँ तल यसरी पास गर्छु कि, म त झर्नु पऱ्यो नि त। अब 1 2 3 ओइ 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 गयो। हात चाहिँ डेन्जर कालै भयो, डेन्जर कालो भयो है, दुखेछ पनि उत्तिकै केही छ। अनि मजा आयो कोइरालो रुखमा चढेर, कोइरालोको फुल पनि टिपियो होइन। यहाँबाट उक्लेर माथि आउँदैछु म है। कस्तो अप्ठ्यारो छ यहाँनिर चाहिँ, धेरै गाह्रो छ। आइया ओइ म कसरी आउने त यार। ओइ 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 ओइ, यसरी चाहिँ जङ्गलमा हामीले सर्भाइभ गर्नुपर्ने हुन्छ कि। घलेबा बिस्तारै आउनु है, लड्नु होला फेरि, बाटो डेन्जर छ नि,
किनभने बाटो त राम्रो छ।
बुढो मान्छे।
ए बुढा मान्छे के आउँदैछ छौ।
ऊ बेलामा तर्ने घुमा डाँडा।
ऊ बेलामा घलेबा डेटिङ आउनुहुन्थ्यो अरे यो डाँडामा साथीहरू होइन। तपाईँ डेटिङ आउनुहुन्छ भने बा?
म पोहोर नआएर बाटो त बिर्स्यो।
हाम्रो घलेबा चाहिँ एभ्री इयर चाहिँ यहाँ कोइरालो टिप्न आउनुहुन्छ।
यो गएर मैले आएर यो गएर त्यसबाट खोज्यो भने नपाएर
हाम्रो घलेबा चाहिँ फेरि ब्रिटिस आर्मी हो है त साथीहरू, एक्स आर्मी।
तलबाट बसेँ। हो काम नपाएर
पेन्सन त कति आउँछ बा तपाईँको? 1 लाख माथि।
तर दिनको 1 लाख कमाउँछ।
1,30,000 भन्छ।
आन्टी हात यस्तो देखाउनु त हजुरको पनि, मेरो त होस्तै।
त्यसलाई बाँड्नु
यहाँ यहाँ।
हाम्रो आन्टीको पनि हात त पुरै काँडाले कोतारेर धेरै गाह्रो भयो आन्टी।
जो खायो भने त्यो चट्टी गर्छ होइन, त्यसो छैन।
ए कति गाह्रो गाह्रो हेर्नु।
उकालो चढ्न चाहिँ सजिलो गाइस होइन, ओह्रालो झर्नु चाहिँ साह्रै गाह्रो क्या। बा त्यहाँ पुगिसक्नु भएको हाम्रो घलेबा दिदी र आन्टी उहाँ माथि हुनुहुन्छ, अब कसरी झर्ने क्या। ल हेर बिचरा।
यस्तो
म चाहिँ यहाँ एक झोला कोइरालो बोकेर म पनि झर्न लागेछु। बुबा अगाडि अगाडि आउने अनि चेलाहरूलाई यतिकै छोडेर आउने।
हो, त्यो रुख काट्यो, हो त्यो रुख हो, फेरि उयो रुखमा खुट्टा त्यो खुट्टा राख्नु अनि झर हो झर, अनि यही रुख काटेर झर।
यहाँ दिदी र आन्टी झर्न नसकेर साह्रै बर्बाद छ। कमान्डरले सिकाउँदै हुनुहुन्छ मिस्टर घले। बा तपाईँको नाम के अरे?
चन्द्रबहादुर घले।
चन्द्रबहादुर घले। बाघ भालु बाघ, तपाईँको हाँसो देखेर तर्स्यो लाग्यो। त झर्न
हो, त्यसो गरेर पारी पारी त्यो रुख काट्यो हो, त्यहाँबाट यता फर्केर यो रुख काटेर झर्नु अनि डन भयो, डन डन अच्छे लेखन गोर्खा टेकिन।
आन्टीले सक्नु भएन क्या।
हामी त भिरमा कैरालो टिप्न गएको बेसरी दुःख पायो, दुःख पाएन सुख पायो। नानीहरू नि खानु मन छ भने हाँकौँ टिप्न आइज, कमेन्ट गर, लाइक गर, सेयर गर, गुट्टा खालि टिप्नु मात्रै पनि आउँछ।
आयो ल बिस्तारै आऊ।
बाटो चाहिँ यस्तो
आन्टीलाई चाहिँ साह्रै गाह्रो भयो। हेर्नुहोस् न साथी, यसरी गएको कि यसरी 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 गएको कि। ओए मुला, बाउ त सरलै हो फेरि, जानुभन्दा आउन गाह्रो रहेछ। ओए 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 बाउ लडे लडे लडे। ओए बा बा ठिक छ तपाईँलाई? बाउहरू यहाँबाट जानु एकैचोटि त्यहाँ तल पुग्नु हो।
यो हुलियाहरू चाहिँ चोर हो, एक नम्बरको
कल्पना हो
बाउ चाहिँ घले बाउ हो, घले बाउ हो, हामी होइन।
म नि तँलाई
म त फर्स्ट टाइम आएको।
चोरको चोरको हुलियाहरूको
खुट्टा दिदी, खुट्टा देखा त। बाले चाहिँ यस्तो भन्नुभएको थियो कि जुत्ता लाएर हिँड्न, जुत्ता लाएर जुत्ता लाउनुपर्छ भन्नुभएको थियो। यहाँनिर दिदीले चाहिँ ए चप्पल लाएर गएन हुन्छ नि, अनि चप्पल लाएर आएको त यहाँ खुट्टा हेर्नु न, के कालो, यस्तो कालो त छैन त। यो उसको र खुट्टाको कलर एउटै भयो।
चाँदी चोरी होइन,
एक नम्बरको चोर, दुई नम्बरको चोर, तीन नम्बर।
खैरालो चोर्ने, खैरालो चोरी
अझै 4 नम्बरको चाहिँ साथीहरू, यहाँ चाहिँ हाम्रो बोर्डिङ क्रस, यहाँ चाहिँ हाम्रो चेकिङ छ। वाउ आन्टी, कतिको डर लाग्छ, डर लाग्छ, मुटु धड्किरहेको। बा त जानुभयो, क्रस हुनुभयो, बा कुद्नुहुन्छ है तपाईँ, हेर्नुहोस् यता। बाटो कता हो? त साथीहरू, कुद्नुपर्ने हुन्छ। अब जङ्गलमा चाहिँ बाघहरू होइन, बाघ भालु आउँछ कि भन्ने डरले हो, अरू त त्यस्तो केही पनि होइन। ल साथीहरू, अब चाहिँ फाइनली बच्यो। यो कोइरालो फेरि हामीले चोरेर लिएर आएको चाहिँ नभन्नु फेरि, हामीले जङ्गलबाट चोरेको कि साथीहरू त।
चोरेन, जङ्गलमा टिपिएको
तर
टिपेको मात्रै हो, चोरेको चाहिँ होइन है।
चोरेको त होइन।
धेरै कोइरालो टिप्यौँ जङ्गलमा आएर होइन।
कोइला ल
मैले यहाँ घरबाले, आन्टीले, दिदी चाहिँ क्यामेरामा हुनुहुन्छ। बा यसरी देखाउनु त क्यामेरामा,
ल ल
आन्टी यसरी देखाउनुहोस्। हामी चाहिँ यति धेरै कोइरालो टिप्यौँ। अनि हजुरहरूलाई चाहिँ को कोलाई चाहिँ कोइरालो मनपर्छ होइन, मनपर्नेहरूले चाहिँ टक्क लगाएर लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला होइन बा? बा यो कति पर्छ अरे बजारमा किन्यो भने?
ए पाउ कति पर्छ
500 रुपियाँ किलो। यति दिन्छ, महँगो हुन्छ अरे साथीहरू होइन। त्यही भएर हामी चाहिँ जङ्गलमा आएर र टिप्यौँ आज। अब यही नै हो। अनि हाम्रो भिडियो चाहिँ एकदमै धेरै रमाइलो भयो आज होइन। गयौँ भिरमा गयौँ, यो बाले फेरि यहीँ यहीँ भन्यो माथि टुप्पामा पुर्याउनु भयो होइन।
यहाँ कहाँ छ छैन चाहिँ।
हामीलाई त घरबाट त ऊ यहीँ बाटो माथि भनेर लिएर आएको होइन, तर हामी धेरै माथि भिरमा गयौँ। अनि त्यही नै एकदमै रमाइलो भयो। हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई, मनपर्छ भने चाहिँ लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। बाई बाई गर्नु बा aunty. Bye Bye.
Bye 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 bye.